नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, यति बेला हिजो मात्रै विशेष गरेर 4 दिने भ्रमण सकेर संयुक्त राष्ट्रसङ्घका महासचिव फर्किसकेपछि च्यासलमा नेताहरूको मुखमा अत्यन्तै हाँसो, अत्यन्तै खुसीको मुद्रामा नेताहरू चियापानमा सरेक हुनुभयो। नेकपा एमाले गुटेरेसलाई विदाई गरिसकेपछि चियापानको आयोजना गरेको थियो। विशेष गरेर चाडपर्व लक्षित यो कार्यक्रम थियो र कार्यक्रममा विशेष गरेर एमालेबाट छुटिएका नेताहरू र एमाले तत्कालीन नेकपाबाट छुटिएका नेताहरू र जुन आरोप प्रत्यारोपमा उत्रने नेताहरू छन् उनीहरू राउन्ड टेबलमा बसेर मुसुक्क हाँसेर फुलगुच्छा दिएर स्वागत गरेको देख्दाखेरि ए साँच्चीकै नेपालमा फेरि शान्ति आउन थाल्यो कि भन्ने धेरैलाई अलिकता मनमा खुसियाली जस्तो देखिएको छ। म आज विशेष गरेर हिजो नेकपा एमाले गरेको चियापान र 4 दिने संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेसको भ्रमण, गठबन्धन सरकार र कोशीमा एमाले सपोर्ट गरेको गठबन्धनभित्रका नेताको सरकार र यो सबै परिवेश र विशेष गरेर 17 वर्षदेखि टुङ्गिन नसकेको शान्ति प्रक्रियाको बाँकी काम, यी विषयलाई लिएर आज म कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ नेकपा एमालेका नेता, नेकपा एमालेका अनुशासन आयोगका प्रमुख केशव बडाल। स्वागत छ सर।
धन्यवाद छ नारायणजी।
आरामै हुनुहुन्छ?
ठिकै छ।
दसैँ राम्रै भयो होला?
ठिकै भयो, ठिकै भयो।
दसैँपछि
एकदम राम्रो भन्ने भन्दा पनि ठिकै भयो भनौँ न।
ओके, हिजोको चियापान अलिकता मानिसहरूलाई अलिकता उत्साह जस्तो पनि, पोजिटिभ म्यासेज जस्तो पनि, हुन त तिक्तता मेटाउने, चिसो सम्बन्धलाई तातो गराउने चिया खाने भनेर भनिन्छ। साँच्चीकै त्यो चिसो सम्बन्ध तातो हुन थाल्या हो?
धन्यवाद छ। हिजोको चियापान कार्यक्रमको सन्दर्भलाई प्रमुख विषयको रूपमा सुरुमै उठाउनु भएकोमा म विशेष धन्यवाद दिन चाहन्छु नारायणजीलाई र ग्लोबल टेलिभिजनलाई पनि। वास्तवमा हिजोको चियापान कार्यक्रममा चाहिँ जनताको जुन मात्राको सहभागिता भयो, अब कार्यकर्ता नेताहरूको जुन सहभागिता भयो त्यो अत्यन्त हौसलायुक्त र उत्साहवर्धक थियो र हाम्रो ठाउँ साह्रै साँघुरो पनि हुन पुग्यो। त्यो भयो। त्यसमा पनि अब सबै राजनीतिक दलका शीर्ष नेताहरू भेटघाट मात्रै, सामान्य औपचारिकता मात्रै भन्दा पनि हामी सबै एक ठाउँमा नउभिने हो भने देश अगाडि बढ्न सक्दैन है भन्ने म्यासेज चाहिँ नेपाली जनताको बिचमा दिन खोज्या हो कि भन्ने देखियो। त्यसमा अब चाहिँ वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कमेडो हुनुभयो। त्यसै गरी चाहिँ शेरबहादुर देउवा होइन, जो चाहिँ नेपाली काङ्ग्रेसका सभापति हुनुहुन्छ, पूर्व प्रधानमन्त्री, पाँचौँ पटक प्रधानमन्त्री भइसकेका व्यक्तित्व हुनुहुन्छ। त्यसै गरी चाहिँ पूर्व प्रधानमन्त्री झलनाथ खनाल हुनुभयो। त्यसै गरी चाहिँ अब हाम्रो भर्खरै स्वतन्त्र पार्टीका अध्यक्ष सभापति, त्यसै गरी उपेन्द्र यादव कमेडै भनौँ होइन हुनुभयो।
सभापति।
लगायतका सबै मैले त्यहाँ रोहितजीलाई देखिनँ, नत्र भने सबै पार्टीका जिम्मेवार नेताहरू जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीका सभापति अध्यक्ष उहाँ चाहिँ अमेरिका भ्रमणमा हुनुहुन्छ, बाँकी मान्य सांसदहरू प्रायः सबै आउनुभएको थियो। अब पुरानो म त 48 सालमा सांसद हुँदाखेरि पनि सँगैका पनि धेरै मान्छेलाई भेट्ने मौका पनि मिल्यो, मेरो लागि पनि त्यो विशेष विशेषता रह्यो। अहिले वास्तवमा हिजोको यो चियापान भनेको राष्ट्र व्यक्त शब्द के भयो त्यता म जान चाहन्न, तर त्यो सहभागिता र त्यसको चाहिँ त्यो जुन भावना व्यक्त भएको थियो, इमोसन व्यक्त भएको थियो, त्यसले चाहिँ राष्ट्र समस्यामा छ, हामी राष्ट्रिय सवालमा एकताबद्ध भएर अगाडि बढेनौँ भने अप्ठ्यारो स्थिति छ है भन्ने सन्देश चाहिँ व्यक्त भएको हो कि भन्ने कुरो मैले फिलिङ गरेँ। म चाहिँ त्यहाँ
तपाईँले आउनुभयो, यो आउनुभयो भन्दा निमन्त्रणा त मैले अघि भने नि, छुटेका पनि गएका पनि सँगै मिलेको खुसियाली साटासाट। दुईजना नेतालाई त्यहाँ मैले देखिनँ, माधव नेपाल र घनश्याम भूषाल।
हजुर, अब यसो भयो, अब चाहिँ झलनाथ खनाल कमरेड समेत अरू थुप्रै आउनुभएको थियो। त्यसले गर्दाखेरि चाहिँ नआएको भन्ने हामीले भन्न मिलेन। पूर्व प्रधानमन्त्री त्यति सिनियर, अब उहाँको त पदै सम्मानित नेता सहभागिता भएपछि चाहिँ भयो।
मिलेन।
अब यङमा देखिहाल्नुभयो होला होइन, रामकुमारी झाँक्रीको मुस्कुराहट र फुलको गुच्छा दिनको निम्ति उहाँ कति हतारिनु भएको थियो भन्ने चाहिँ।
ओके, तपाईँ त अब नजिकै नजिकै हुनुहुन्छ, म त्यसैलाई जोड्न खोजेको।
हजुर
रामकुमारी झाँक्रीले फुलगुच्छा दिएर मुसुक्क हाँसेर घर फर्किए जस्तो म आएँ है भने जस्तो, अनि त्यसपछि अध्यक्ष र सम्मानित नेताको काने खुसी, त्यसलाई अलिकता मानिसहरूले अलिकता चासो रूपमा हेरिरहेको अवस्था थियो।
हजुर
त्यो कान खुसी र त्यो खुसियालीलाई कसरी बुझौँ?
अझ अर्को थप्नु न, शेरबहादुर देउवा आदरणीय अध्यक्ष केपी ओली, शेरबहादुर देउवा आदि र चाहिँ ईश्वर पोखरेलको हात माथि उठाएको जुन दृश्य थियो त्यो धेरै महत्त्वपूर्ण। धेरै विगतका राष्ट्रिय सङ्कटको बेलामा हामी एक ठाउँ उभिनुपर्छ है भनेर काङ्ग्रेस कम्युनिस्टको बिचमा जब जब चाहिँ एक ठाउँ उभिन्छन् तब त ठुल्ठुला समस्या हल भएको छ। जब जब चाहिँ टाढिन्छन् त्यतिखेर चाहिँ चाहे त्यो 70 सालको घटना भन्नुहोस्, चाहे चाहिँ त्यसपछिका चाहिँ 58तिरका घटना भन्नुहोस्, जतिखेर टाढिए त्यतिखेर चाहिँ धेरै कुरो क्षति भएको, जतिखेर राष्ट्रिय सवालमा प्रतिस्पर्धा राजनीतिमा हुन्छ भन्ने कुरालाई त्यसले पनि धेरै ठुलो महत्त्व दिएको छ भने अब तपाईँले भन्नुभएको चाहिँ अब यो अध्यक्ष केपी ओली र जेएन खनालको काने खुसी भन्नुभयो तपाईँले होइन, त्यो अब त्यो सँगै बसेपछि काने खुसी, अब त्यो के छ भने सँगै मर्ने सँगै बाँच्ने भनेर अगाडि बढेका साथीहरूको बिचको भेटघाट हुँदाखेरि होइन केही पुराना तिक्ततालाई पनि बिर्सेको अनि प्रेम भाव पनि त्यहाँ व्यक्त भएको, हामी एक ठाउँ उभिनौँ भने देश अप्ठ्यारोमा पर्छ है भन्ने कुरो चाहिँ साङ्केतिक स्वरूप दिन खोजेको जस्तो पनि मलाई लाग्छ।
हामी एक ठाउँमा उभिएनौँ भने देश सङ्कटमा पर्छ है भन्ने सन्देश दिन खोज्यो यो चियापानले।
सर हजुर, यो समग्रमै मैले त्यस्तो पाएँ।
ओके, ठिक छ, ओके ओके, त्यो
यो कस्तो भयो भने सबै राजनीतिक दलका चाहिँ शीर्ष नेताहरू होइन, रविजीदेखि लिएर उपेन्द्र यादवजीदेखि लिएर हामी ठुल्ठुला पूर्व प्रधानमन्त्री मात्रै कुरा नगरौँ, प्रधानमन्त्रीहरू पनि उहाँहरूको सबैको चाहिँ यो म त त्यहाँ माथिबाट मञ्चमै चाहिँ करिब अब सुरुदेखि अन्त्यसम्म चाहिँ बसेर अन्तिममा चाहिँ विभिन्न राजनीतिक दलको नेताहरूको भित्र छुट्टै अब व्यवस्था पनि थियो, त्यहाँ हुँदाखेरि पनि इन्फर्मल कुराकानीमा धेरै हिजो धेरै अलिकति खरो खरो, अलिकति टरो टरो, अलिकति तितो तितो ढङ्गले प्रस्तुत हुने साथीहरूमा पनि त्यो धेरै ठुलो परिवर्तन पाइयो होइन। अब धेरै चाहिँ राजनीतिक दल यसले के देखाउँछ भने एउटा त तपाईँले कतिको अनुभव गर्नुभएको छ, संसारको अरू कुनै देशको राजनीतिक पार्टीहरूभन्दा नेपालका राजनीतिक पार्टीहरू तुलनात्मक रूपमा कल्चर छन् है। जस्तो तपाईँले
संस्कारी छन् है,
किन छन् भने हाम्रो 1880 किलोमिटर चाहिँ सिमाना जोडिएको भारतको होइन, अब प्रमुख प्रतिपक्ष दलको नेतालाई सांसदबाटै क्विट गर्ने, अदालतले राखिदिनु पर्ने, अनि बोलचाल नगर्ने, अनि भेटघाट नहुने त्यो छ नि।
परेको बेलामा संस्कारी छन्।
तपाईँले यहाँ नेपालमा चाहिँ भनेको एकदम चर्को विवाद भएको बेलामा पनि शीर्ष नेताहरूको बिचमा इन्फर्मल फर्मल भेटघाट भएको पाउनुहुन्छ भनेदेखि यो कल्चर चाहिँ संसारका अरू लोकतान्त्रिक राजनीतिक देशहरूले पनि सिक्नुपर्छ भन्ने लाग्छ मलाई। किनभनेखेरि अब तपाईँको र मेरो विवाद भयो भनेपछि चाहिँ यसो टेढो भएर हिँड्ने होइन कि विवाद आफ्नो ठाउँमा हुन्छ, फेरि पनि भेट हुँदाखेरि हार्दिकता चाहिँ त्यहाँ प्रेमभाव दर्शिन्छ। किनभने हिजोको चियापानको सहार भनेको चाहिँ हामी एक अर्काका परिपूरक चाहिँ हौँ है राष्ट्रको सवालमा भन्ने कुरो चाहिँ सबैको मनभित्र थियो कि भन्ने चाहिँ मैले अनुभव गरेँ।
तिक्तता एउटा कुरा राम्रै लक्षण छ अहिले हाम्रो सम्बन्धमा, प्रचण्ड र ओली बीचको सम्बन्ध। यहाँनिर उहाँ तपाईँको अध्यक्षले भन्नुभयो कि अहिले त राम्रै लक्षण छ हाम्रो सम्बन्धमा, को अर्थ के हो?
अब
नेकपा एमालेका अध्यक्ष र माओवादी केन्द्रका अध्यक्ष वर्तमान प्रधानमन्त्री, यसलाई कसरी बुझौँ?
यसमा
यसले अलिकता गहिरो अर्थ राख्छ?
धेरै यो प्रश्न तपाईँको धेरै गहिरो छ। अलिकति म सान्दर्भिक सकेसम्म संक्षिप्तमा भन्छु। 7 सालको क्रान्तिमा चाहिँ काङ्ग्रेस ठुलो शक्ति थियो र कम्युनिस्ट पार्टी त्यसको तुलनामा त्यति ठुलो थिएन, तर पनि सँगसँगै आफ्नो जीवन मरणको लडाइँमा चाहिँ लड्दै आइयो। 8 सालमै कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाउने कामहरू तत्कालीन नेपाली काङ्ग्रेसका सभापति मातृका प्रसाद कोइराला जो प्रधानमन्त्री हुनुहुन्थ्यो र त्यो घटनाले एउटा चाहिँ रिफ्ट अलिकति बढायो। सम्भवतः मेरो अनुमान त्यो रिफ्ट नबढेको भए 70 सालको घटना नघट्न पनि सक्थ्यो है। अब त्यो घटनापछि जब जब चाहिँ काङ्ग्रेस कम्युनिस्ट एक अर्कालाई चाहिँ होइन अब भूमिगत छन्, सबै पार्टी प्रतिबन्धित छन्, त्यतिखेर पनि कुटाकुट हुने खालका स्थिति रहन्जेल लोकतन्त्र अगाडि बढ्न सकेन। 46 सालको आन्दोलनमा राष्ट्रिय सवालमा, लोकतन्त्रको सवालमा हामी एक ठाउँ हुनुपर्छ कि नेपालको कम्युनिस्ट आन्दोलन स्थापनाकालदेखि 10 सालको चाहिँ अब काठमाडौँ महानगरपालिकामा कम्युनिस्ट पार्टीको जितेको चुनावमा भाग लिएको नि संसारको अरू पार्टी र नेपालको पार्टीको हिस्ट्री नै फरक खालको छ। फेरि बहुदल आयो, निर्वाचन भयो, कोही जित्यो कोही हार्यो, त्यो ठुलो कुरो थिएन। जब चाहिँ धेरै टाढा काङ्ग्रेस कम्युनिस्ट पुग्यो, अब त्यो बेलामा फेरि राजा ज्ञानेन्द्रजीले चाहिँ, ज्ञानेन्द्र दाई भन्छु म किन उहाँ मभन्दा जेठो हो होइन, उहाँले पिकअप गर्नुभयो काङ्ग्रेस कम्युनिस्टको बिचमा चाहिँ मारामुङ्री छ, यही मौका हो भनेर चाहिँ भन्दाखेरि यो कुरोले जब जब चाहिँ मेजर पार्टीहरूको बिचमा होइन साँच्चैको घमासान जस्तो, साँच्चैको विमति जस्तो हुन्छ, त्यतिखेर चाहिँ भनेको अलोकतान्त्रिक शक्तिहरू सलबलाउने घटना त्यो 8 सालदेखि, 8 सालमा कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध र 70 सालको घटना इन्टरकनेक्टेड छ, अलग अलग ढङ्गले हेर्नु हुँदैन होइन। भन्दाखेरि यो कुरोलाई हिजोको चियापानमा साँच्चैको हरेक राजनीतिक दलले, मैले एकछिन त कतिपय त्यो कार्यक्रम सकिएपछि भित्र चियापानमा सँगै बसेर कुरा गर्ने मौका पनि मिल्यो होइन। त्यतिखेर चाहिँ उहाँहरूको मनमा, उहाँहरूको एपरेन्समा, उहाँहरूको अभिव्यक्तिमा होइन चाहिँ अब केही सोच्नुपर्छ है भन्ने कुरो आएको हो कि भन्ने मलाई लागेको छ।
प्रचण्डले एमालेसँग म दूरी बढाउने पक्षमा छैन, तपाईँको अध्यक्षले राम्रै लक्षण छ। मेरो प्रश्न त्यहाँनिर हो कि भनेको यसले 74 पछिको जुन समीकरण थियो, जुन अवस्था थियो, यो चियापानले केही त्यसको सकारात्मक सन्देश दिन खोजेको हो अथवा गुटरेसको भ्रमणलाई आधार मानेर बोलिएका यी अभिव्यक्ति मात्रै हुन्?
यसबारेमा मैले के अनुमान गर्छु भने वर्तमान सम्मानित प्रधानमन्त्री आदरणीय प्रचण्ड पुष्पकमल दाहाल प्रचण्ड कमरेडको स्वभाव चाहिँ होइन हरेक 24 घन्टामा फेरिन पनि सक्छ। उहाँको विशेषता भनेको कहिलेकाहीँ त्यो छिटो फेरिया कुराले पोजिटिभ यो सकारात्मक निष्कर्ष पनि निकाल्ला, कहिलेकाहीँ भनेको नकारात्मक ढङ्गले जाने पनि खतरा चाहिँ हुन्छ। त्यसले गर्दाखेरि चाहिँ मुख्य कुरो के छ भने राजनीतिक जीवनमा म हरेक राजनीतिक दलका चाहिँ शीर्ष नेताहरू जो निर्णायक हुनुहुन्छ उहाँहरूलाई निवेदन गरेर म भन्न पनि चाहन्छु कि आज सोचेको, आज व्यक्त भएको आजका कुराहरू भनेको त्यो लामै समयसम्म त्यो कन्सट्यान्टली जाओस् भन्ने हुनुपर्दछ, दिगो होस् भन्ने ध्यान।
दिगो होस् भन्ने।
किनभने संयुक्त राष्ट्रले सन् 2015 को सेप्टेम्बरमा पारित गरेर दिगो विकास लक्ष्य भनेको छ। त्यो दिगो विकास लक्ष्य भनेको केवल चाहिँ भौतिक विकास मात्रै भने होइन, मानसिक विकास पनि। यो विश्वमा 8 अरब पपुलेसन छ, ती सबैमध्ये 1 अर्ब खान नपाउने, लाउन नपाउने बेहाल अवस्थामा चाहिँ बाँच्ने कसरी भन्ने छ। र संसारको नम्बर 1 इकोनोमी भएको अमेरिका जस्तो देशमा पनि 4 करोड मान्छे होमलेस छन् र बिजोग गाईजात्राको जीवन बिताइरहेका छन्। भन्दाखेरि दिगो विकास लक्ष्य भनेको चाहिँ केवल नो लेफ्ट बिहाइन्ड, कोही घरबारविहीन नहोस्, कोही अशिक्षित नहोस्, कोही चाहिँ अब उपचार गर्न सक्ने नहोस्, कोही शिक्षाबाट वञ्चित नहोस् भन्ने मात्रै होइन। त्यो भनेको चाहिँ संस्कार, संस्कृति र सद्भावको हिसाबले पनि दिगो होस् भन्ने चाहिँ संयुक्त राष्ट्रको सन् 2015 सेप्टेम्बरमा चाहिँ 193 राष्ट्रले पास गरेको चाहिँ विचार हो। त्यो विचार भनेको चाहिँ सबै नीतिको माउ नीति राजनीति हुने हुनाले राजनीतिको जिम्मा बोक्ने मान्छेले त्यो विकास, दिगो विकास लक्ष्य र मेरो पार्टीले लिइरहेको चाहिँ दृष्टिकोण मेल खान्छ कि खाँदैन भनेर सोच्नुपर्छ। यो सोच्नुपर्ने कुरो नेता नेवारले पनि सोच्नुपर्छ, हमासका कोहीले पनि सोच्नुपर्छ, अब बाइडेनले पनि सोच्नु पर्दछ। र चाहिँ
त्यसो भए प्रचण्ड र ओलीले अहिले के सोच्या हो त?
त्यसले गर्दाखेरि चाहिँ यसमा केपी ओलीको कुरो के छ भने केपी ओली जेलबाट बाहिर आएपछि एउटै कमिटी बसेर काम गरे हो, अनि त्यो छ।
त्यो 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 आफ्नो ठाउँमा भयो।
र मैले जसरी नजिकै चिनेको छु र प्रचण्डजीसँग 3 वर्ष एउटै कमिटीमा बसेर जुन काम गरियो, जे बुझेको छु, केपी ओलीको भनेको चाहिँ भित्र एउटा बाहिर एउटा कुरा गर्नुहुन्न, त्यही भएर उहाँलाई अलिक छुच्चो जस्तो पनि मान्छेलाई लाग्छ। किनभने खुसखुस गर्ने कुरा छुट्टै, खुसी पार्नको निम्ति भन्दा पनि दृष्टिकोण दिनको निम्ति चाहिँ कोही रिसाओस् फाटोस् भन्ने कुरा ध्यान नदिने कुराहरू हुन्छ। त्यसले गर्दा आफ्ना स्वभाव शैली हुन्छन्। समग्रमा म तपाईँको यो मिडियामा तपाईँले बडो गम्भीर राष्ट्रिय महत्त्वको प्रश्न सोध्नु भएको हुनाले म के अनुरोध गर्न चाहन्छु भने राष्ट्रको मेजर सवालमा सम्पूर्ण नीतिको माउनीति अर्थतन्त्र भएको हुनाले आर्थिक हिसाबले हाम्रो देश धेरै अप्ठ्यारो अवस्थामा छ, होइन। त्यसको पछाडि कारण के छ त भन्दाखेरि राजनीतिक रूपमा भएको चाहिँ होइन समस्या नै त्यो आर्थिक रूपको चाहिँ समस्या सिर्जना हुने कारक तत्त्व हो। किन आम जनतामा 3 करोड नेपाली जनतामा आत्मविश्वास जाग्ने वातावरण भयो भने अर्थतन्त्र उकालो लाग्छ, जाग्ने भएन भने तपाईँ भन्नुहोस् न, नेपालको हिस्ट्रीमा विधिवत रूपमा पासपोर्ट लिएर एक वर्षमा, गत वर्षको एक वर्षमा 8 लाख मान्छे चाहिँ बाहिर गएको कुरा होइन। र शिक्षा क्षेत्रमा चाहिँ 1 खर्बभन्दा बढ्ता चाहिँ नेपाली सम्पत्ति बाहिरिएको कुरा जुन घटना छ, यो राजनीतिबाट अलग विषय होइन। अहिलेको राजनीतिक क्षेत्रमा आम जनतामा चाहिँ आत्मविश्वास जाग्ने, अब त केही हुन्छ है भन्ने कुरा जाग्ने कुरो नभएको सिक्वेन्स हो, परिणाम हो त्यो। हो त्यो स्थिति आउन नदिनको निम्ति अब त हामीले ध्यान दिनुपर्छ है भन्ने सङ्केत पनि हो कि।
ओके ओके, ठिक छ। अब त्यसो भए म अलिकता यो चियापानलाई थाँती राखेँ होला। अलिकता तपाईँले भन्नुभयो कि देश अप्ठ्यारो अवस्थामा छ, दलहरू मिलेर केही गर्नुपर्छ भन्ने सकारात्मक सन्देश यो चियापानले दियो भन्दै गर्दा तपाईँलाई म एउटा प्रश्न सोध्न चाहेको, 4 दिने भ्रमणमा संयुक्त राष्ट्रसङ्घका महासचिव आउनुभयो र जाँदाको दिन तपाईँहरूले चियापान आयोजना गर्नुभयो, त्यसभन्दा अगाडिका गतिविधिलाई म आधार मानेर यो प्रश्न गर्दैछु। सङ्क्रमणकालीन न्यायको विषयमा प्रतिपक्षले अड्को थाप्यो, प्रतिपक्षले सत्ता पक्षको नेतृत्व जसले सत्ता पक्ष अहिले हाँकिरहेको छ उसका कारणले सङ्क्रमणकालीन न्याय टुङ्गिएन र गुटरेसले सम्बोधन गर्दै गर्दा उहाँले पीडितलाई पहिलो प्राथमिकतामा केन्द्रमा राखेर गर है अनि बल्ल स्थायी हुन्छ भन्दै गर्दा र हिजो बिहानको बैठकपछि यो चियापान हुँदै गर्दा अब यो सन्देश गुटरेस आइसकेपछि र गुटरेस गइसकेपछि को अवस्थामा भएको यो जुन गुटरेसको भ्रमण छ, भ्रमणपछि तपाईँहरूमा अलिकता बुद्धि पलायो भनेर भन्दाखेरि उपयुक्त हुन्छ कि हुँदैन?
अलिअलि शब्द करेक्सन गर्नुपर्छ बाँकी कुराको निम्ति। संयुक्त राष्ट्रसङ्घ साह्रै अप्ठ्यारो दोस्रो विश्वयुद्धपछि निर्माण भएको यो विश्व संस्था हो, जो चाहिँ कुनै पनि विश्वका कुनै पनि नागरिकमाथि मानवाधिकारदेखि लिएर शान्ति सुरक्षादेखि लिएर तमाम क्षेत्रमा चाहिँ भूमिका निभाउनु पर्ने निकाय हो। र नेपाल शान्ति कायम गर्नको निम्ति चाहिँ होइन हाम्रो चाहिँ दाजुभाइहरू जो चाहिँ सुरक्षा क्षेत्रमा हुनुहुन्छ उहाँहरूको भूमिका चाहिँ विश्वको 116 देश छन्, संयुक्त राष्ट्रसङ्घका सदस्य 193 छन्, त्यसमध्ये दोस्रो भूमिका निभाउने देश नेपाल पर्छ। त्यसैले संयुक्त राष्ट्रसङ्घका आदरणीय महासचिव गुटरेस नेपाल आउनुभयो र उहाँले जे व्यक्त गर्नुभएको छ र जुन जुन ठाउँ उहाँले रोजाइ साथ उहाँ जानुभएको छ, नेपाल सरकारलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँलाई चाहिँ सगरमाथाको निकटतम पुर्याएर एउटा कुरो, त्यसपछि गएर चाहिँ अन्नपूर्णको बेस क्याम्प पुर्याउने कुराहरू र काठमाडौँ पोखरा त दर्शनीय ठाउँ छँदैछ र त्योभन्दा पनि ठुलो 2700 वर्ष पहिले विश्व शान्तिको निम्ति चाहिँ होइन एउटा चाहिँ आफ्नो राजपाट त्यागेर होइन राजकुमारको पद त्यागेर चाहिँ एउटा विश्व शान्तिको निम्ति आफ्नो जीवन 82 वर्षको उमेरसम्म अर्पित गर्ने महान गौतम बुद्ध, जो विश्वको 8 अरबमध्ये 4 अरब जनताले चाहिँ कुनै न कुनै तहमा सम्मान गर्छन्, मान्छन्, त्यो ठाउँको भ्रमण जुन गुटरेसले गर्नुभएको छ र हाम्रो संयुक्त संसदमा सम्बोधनमा जुन विचार व्यक्त गर्नुभएको छ र त्यो चाहिँ तपाईँले अघि भनेको कुरामा अलिकति शब्द मैले भनेको थिएँ कि नेकपा एमाले सँगै र एमालेका अध्यक्ष केपी ओलीले होइन पीडितको पक्षमा निष्कर्ष हुने गरी शान्ति प्रक्रियालाई अन्तिम टुङ्गोमा पुर्याउनु पर्छ भनेर चाहिँ यो 17 वर्षदेखि भन्दै आएको हो र सबभन्दा बढी त्यो शब्द प्रयोग गर्ने आदरणीय केपी ओली हो र ठ्याक्कै संयुक्त संसदमा गुटरेसजीले पनि त्यही शब्द प्रयोग गर्नुभएको छ होइन। त्यसले गर्दाखेरि चाहिँ प्रश्न के रहेछ भने विश्व समुदायको गार्जेनको रूपमा रहेको संयुक्त राष्ट्रसङ्घको स्पिड र नेकपा एमालेका अध्यक्षले व्यक्त गर्नुभएको स्पिड चाहिँ एउटै शब्दमा होइन, एउटै ठाउँमा रहेछ भन्ने कुरो लागेको छ। र यसको निम्ति म आदरणीय गुटरेसजीलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यत्रो चाहिँ अब इजरायल र चाहिँ प्यालेस्टिनीहरूको बिचको चाहिँ जुन भयानक द्वन्द्व भइराखेको छ र म चाहिँ बेलुका त्यो हेऱ्यो भने राति म सुत्न सक्दिनँ। र हिजो त 3600 बालबालिका, निर्दोष बालबालिका, ती विश्वका महान वैज्ञानिक हुन सक्थे होलान्, महान हुन्थे होलान्, ती बालबालिका मारिनु भएको छ। र त्यसै गरी चाहिँ 50,000 भन्दा बढ्ता चाहिँ गर्भिणी महिलाहरू होइन क्षतविक्षत अब पीडामा चाहिँ हुनुहुन्छ। र यस्तो यस्तो पर्खनुहोस् न, यो त्यस्तो स्थिति बेलामा पनि संयुक्त राष्ट्रसङ्घका महासचिवले नेपालको निम्ति 4 दिनको समय जुन दिनुभयो, मैले भन्न खोजेको यो हो, त्यो जुन समय दिनुभयो यो सिँगै नेपाली स्वदेश र प्रवासमा रहेका 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीको निम्ति पनि गौरवको विषय हो।
होइन, त्यो इजरायल हमासको त्यो ओके ओके ओके
र यसको निम्ति तर्जुमा गर्न जसको योगदान गर्नुभयो उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। किनकि हाम्रो देश सदा सर्वदा संयुक्त राष्ट्रसङ्घको सुरुदेखि नै अब असाध्यै सदाशयपूर्ण ढङ्गले अगाडि बढाउने देश हो। त्यसको निम्ति मैले अघि भनिहालेँ, शान्ति कायम गर्नको निम्ति चाहिँ सैनिक योगदान गर्ने दोस्रो देश पनि हो, आकारमा सानो भए पनि।
यो
भन्दाखेरि यस्तो स्थितिमा एन्टोनियो गुटरेस जो व्यक्तित्वको हिसाबले पोर्तुगालको होइन पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ र उहाँले जुन नेपालको महत्त्व र नेपाललाई अगाडि बढाउनु भयो।
पूर्व प्रधानमन्त्री।
तर यहाँनिर म एउटा चाहिँ के भन्छु भने म कहिले सकेसम्म समय लिँदा बीबीसी पनि सुन्छु, तर गुटरेसको यति ठुलो महत्त्वपूर्ण भ्रमणको बारेमा चाहिँ त्यहाँ यसबारेमा त्यति चर्चा मैले पाइनँ। भन्दाखेरि चाहिँ यो वास्तवमा विश्व शान्तिको निम्ति र द्वन्द्वरत सबै शक्तिको निम्ति लुम्बिनीको भिजिट, सगरमाथाको भिजिट, अन्नपूर्ण बेस क्याम्पको भिजिट भनेको चाहिँ सामान्य कुरो होइन र नेपालको जनप्रतिनिधिमूलक दुवै संसदको संयुक्त सदनमा जुन विचार व्यक्त गर्नु भएको छ त्यो असाध्यै मूल्यवान छ र यसबारेमा हाम्रो पार्टीका आदरणीय अध्यक्षले धेरै ठुलो इमिडिएट प्रशंसा गर्ने काम पनि गर्नुभएको छ र यो एउटा धेरै महत्त्वपूर्ण हो। र यो विषय तपाईँले सोधिदिनु भएकोमा म नारायणजी र चाहिँ ग्लोबल टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु।
अब यो भन्दै गर्दा सर, शान्ति प्रक्रियाका बाँकी काम टुङ्गोमा पुर्याउनु पर्छ, विशेष गरेर सङ्क्रमणकालीन न्याय अझै टुङ्गोमा पुगेको अवस्था छैन र भेटघाट भयो, प्रधानमन्त्री, राष्ट्रपति लगायत विपक्षी दल तपाईँको अध्यक्षसँग पनि भेट भयो, तर अलिकता चिसो, अलिकता यो सामान्य भाषामा के भन्छ यसलाई छुस्की लाउने भन्छ नि, छुस्की लाउने काम भयो, यसले अलिक गलत गर्यो भनेर चाहिँ प्रधानमन्त्रीको केही अभिव्यक्तिहरू आए। यसमा तपाईँको बुझाइ, तपाईँको पार्टीको बुझाइमा सङ्क्रमणकालीन न्यायको विषयमा अथवा अन्य विषयले गर्दाखेरि गुटरेसमा जुन सन्देश प्रवाह भयो यो चाहिँ गलत भयो भनेर जुन आक्षेप आयो तपाईँहरूलाई, यो गलत गरे हो र तपाईँहरूले?
अब एकदम महत्त्वपूर्ण प्रश्न सोध्नु भएको छ। यसबारेमा सम्मानित प्रधानमन्त्रीले हिजो चियापानको सन्दर्भमा व्यक्त गर्दा करेक्सन गर्नुभएको छ। तर प्रश्न के हो भने यो शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनुको निम्ति अहिले जुन 2.5 वर्षदेखि सरकार चलाइराख्नु भएको छ र शान्ति प्रक्रिया विद्रोही र त्यतिखेर चाहिँ सङ्कटकाल लाएर चाहिँ ठोकठाक गर्ने, टाउकाभरि झोलाभरि टाउको ल्याऊ झोलाभरि पैसा लैजाऊ भन्ने मान्छे एकठाउँ हुनुहुन्छ।
सँगै हुनुहुन्छ।
तर त्यो जुन ग्राभिटीका साथ यो शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनुको निम्ति अगाडि बढाउनु पर्ने हो र यो घटनापछि 3 चोटि प्रधानमन्त्री त आदरणीय प्रचण्डजी नै भइसक्नु भएको छ नि त। भन्दाखेरि चाहिँ मूल भूमिका भनेको जहिले सुकै पनि के हुन्छ भने निर्णायक ठाउँ बस्ने र त्यो घटनासँग इन्टरकनेक्टेड मान्छेहरूको भूमिका बढी हुनुपर्छ। मैले ठिकै भने जस्तो लाग्छ। त्यसले गर्दा गत 2.5 वर्ष अझ बढी होइन चाहिँ यही सरकार चाहिँ शेरबहादुरजी र प्रचण्डजीको चाहिँ संयुक्त सरकार छ भनेपछि यसको निम्ति चाहिँ आफ्नो पक्ष आफूले जे गरियो त्यो चाहिँ 100% ठिक, अरूले जे गरे त्यो 100% बेठिक भनेर अडान नलिने हो भने अथवा वर्तमान नेपालको सरकार सञ्चालन गरिरहेको प्रचण्डजी प्रधानमन्त्री र उहाँसँग गाँसिएको चाहिँ मेरा मित्र शेरबहादुरजी एकै ठाउँमा जाने हो भने यो शान्ति प्रक्रिया अगाडि बढाउन र त्यसको निम्ति काम अगाडि बढाउनुको निम्ति चाहिँ त्यो 10 मिनटको विषय छ। तर त्यसको निम्ति चाहिँ हामीले चाहिँ गल्ती गरेका छैन, उसले मात्रै गल्ती गरेका छ भनेर शेरबहादुरजी र प्रचण्डजीको मनभित्र रहनु हुँदैन। त्यो घटना घटिसक्यो। घटना घटिसकेपछि हाम्रो अध्यक्षको भनाइ के थियो भने त्यसलाई अलिअलि बटार दिनुभयो उहाँले, त्यसो नगरे भए हुन्थ्यो। हिजो चियापानमा त्यो कुरो करेक्सन गर्नुभएको छ कि शान्ति प्रक्रियालाई अगाडि बढाउनुको निम्ति हाम्रो भनाइ भनेको चाहिँ पीडितले न्याय महसुस गर्नुपर्छ। पीडितले मरेका मान्छे जिउँदो पारिदेऊ भनेर माग गरेका छैनन् कुनै पनि पीडितले, चाहे त्यो यो वा त्यो पक्षको पीडितले हाम्रा मान्छे मारिए त्यो पहिलेकै ठाउँमा जिउँदो पारिदेऊ भनेको छैन। हाम्रो चाहिँ अपाङ्गता बिहोरिराखेका छन्, त्यो सपाङ्ग बनाइदेऊ पनि भनेको छैन। कमसेकम पीडितले न्याय पाइयो है, ढिलो भए पनि 70 वर्ष ढिलो भए पनि न्याय पाइयो भने फिलिङ चाहिँ दिनुहोस् है भनेर चाहिँ हाम्रो अध्यक्षले भन्नुभयो हो। उहाँसँग छुट्टै भन्दा बस्दा भन्ने पनि त्यही हो, अन्त भन्ने पनि त्यही हो। तर त्यसलाई अलिअलि बढाएर चाहिँ अब यो अन्तर्राष्ट्रिय पाहुना आएको बेलामा चाहिँ अन्यथा भन्नुभयो। अब संयोग के हो भने केपी ओलीले जे भन्नुभएको थियो एन्टोनियो गुटेरेसले संयुक्त सदनमा त्यही शब्द व्यक्त गर्नुभएको छ।
अब विधेयक संसदमा थाती छ, समितिमा पुगिरहेछ, शीर्षस्थ नेताहरूलाई जिम्मा दिइएको छ, 2-3 पटक भेट पनि भएको छ विपक्षी दलका नेतासँग, तर सहमति भएन भनिएको छ। हिजोदेखि लगभग टुङ्गोमा सहमतिमा जाने भन्ने छ भन्ने भनिएको छ। भनेपछि गुटरेस आइसकेपछि सङ्क्रमणकालीन न्यायका लागि यो सकारात्मक सन्देश अब टुङ्गिन्छ भन्ने चाहिँ आम जनताले विश्वास गर्दा हुन्छ सर?
अब यो बडो मैले धेरै कडा शब्द प्रयोग गर्न म चाहन्न। अब यो त्यसलाई टुङ्ग्याउनको निम्ति चाहिँ छाती फराकिलो पार्नुपर्छ, गल्ती महसुस गर्नुपर्छ।
कसले?
तपाईँ भन्नुहोस् न, होइन? अब त्यो अवधिमा घटनामा पीडाबोध गर्ने पनि पीडा गराउने पनि को संयुक्त सरकार छ। चाहे त्यो तपाईँ होइन बादरमुडीको घटना भन्नुहोस्, चाहे दोर्माको घटना भन्नुहोस्, त्यो दुईवटा भिन्न भिन्नै प्रकृतिको घटना हो भने ती कुरालाई दुइटैले महसुस गर्ने ठाउँमा पुग्नको निम्ति फराकिलो छाती चाहिन्छ, त्यो होस् भन्ने चाहना हो। अर्को कुराहरू भनेको चाहिँ अब अपहरण गरेर मारिएका अवस्था हुन्छ। द्वन्द्वमा हतियार बोकेका बोकेका बिचको लडाइँमा मारिने कुरो र घर आनन्दसँग सुतिरहेको अनि त्यसपछि चाहिँ आफ्नो बाबाआमाको क्रियाकाष्ठा गरिरहेको अथवा चाहिँ देवताको मन्दिरमा पूजा गर्दै गरेको मान्छे मारिएको घटनालाई एउटै ठाउँमा राख्नु हुँदैन, त्यो फरक हो। हतियार हातमा लिएर कि त छैनस् कि म छैनस् भन्दा युद्ध त त्यही हुन्छ नि त। अहिले चाहिँ अब यो चाहिँ प्यालेस्टाइन र चाहिँ इजरायलको त्यही भएको छ होइन, त्यसले त निष्कर्षमा कोही पनि पुग्दैन विश्व, अबको विश्वमा होइन, त्यो स्थिति छ।
ओके।
त्यसले गर्दाखेरि चाहिँ यसमा के छ भने म मेरा मित्र चाहिँ सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहालजीलाई पनि र शेरबहादुर देउवाजीलाई पनि तपाईँहरूले चाहिँ आफ्नो त्यतिखेरको किन त्यो सङ्कटकाल लाउनु हुन्न भनेर त्यतिखेर चाहिँ आफ्नो पार्टीको तर्फबाट नेतृत्व गरिरहेका साथीहरूलाई चाहिँ जोरदार भन्ने मान्छेमध्ये होइन, अब त्यतिखेर महासचिव माधव नेपाल हुनुहुन्थ्यो भन्ने मान्छे म तपाईँको अगाडि बसिराखेको छु, म त यत्तिकै गफ गरिरहेको छैन। त्यसै गरी चाहिँ हरेक 46 सालको आन्दोलन पनि हामीले संयुक्त रूपमा गऱ्यौँ। त्यसले गर्दा नेपाली कङ्ग्रेसका साथीहरूसँग पनि र चाहिँ अब थुप्रैसँग माओवादीसँग भूमिगत कालमा कतिपयसँग भेटघाट भएन मेरो त्यसरी, तर उहाँहरूसँग चाहिँ यो समस्यालाई हल गरौँ। त्यो युद्ध सुरुवात किन भयो? त्यो 49को चुनाव र 54को चुनावमा रुकुम रोल्पामा माओवादी अथवा चौमा अथवा चाहिँ जनमोर्चाबाट विजयी भएका मान्छेहरूमाथिको ज्यादती जुन थियो नि होइन, त्यो पनि एउटा कारण थियो नि त। भन्दाखेरि महसुस गरिदिनुहोस् न, त्यो नभए युद्धै हुँदैन थियो कि 52मा होइन।
मेरो प्रश्न कहाँनिर हो भने यी सबै कुराहरू छन्।
हजुर हजुर,
गुटरेसको भ्रमणपछि जुन अहिले सकारात्मक कुराहरू आइराखेका छन्, शान्ति प्रक्रिया अब टुङ्गोमा पुग्छ?
एकदम। यहाँ म आउँदै थिएँ यो विषयमा कि संसद झन्डै 4 महिना चल्यो, सरकारले बिजनेस दिएको छैन, एउटा विधेयक पास अन्तिम हुने हो कि भन्ने मात्रै छ, बजेट विधेयक बाहेक।
मर्यादा क्रम त पास गरिसक्नु भएको छ तपाईँहरू?
होइन, त्यो राष्ट्रिय सभाबाट पास भएको छ, प्रतिनिधि सभा छैन। पास भएको भन्नलाई प्रतिनिधि सभाको सभामुखले हस्ताक्षर गरेर राष्ट्रपतिका पठाएपछि मात्रै अहिलेसम्म भएको त्यो जो हस्ताक्षर भइसक्यो त्यो मात्रै भयो।
मात्रै अहिलेसम्म होइन।
भन्दाखेरि हामी काम कति गर्छौँ र म अहिले कडा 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 कुरा नगर्न चाहेको होइन।
चाहिने काम गर्छौँ कि नचाहिने काम गर्छौँ? ओके।
तपाईँ भन्नुहोस् न, यो 4 महिनाको बिचमा चाहिँ नेपाल सरकारका सुरक्षा निकाय न्यायिक क्षेत्रकोदेखि लिएर आधा समय विदेशमा बिताउनु भएको छ। सम्मानित प्रधानमन्त्री एउटा छिमेकीले बोलाउँदा जानु भएन, अर्को छिमेकीमा नगइकन जान्न भनेर जानु। दुइटै छिमेकी देश मात्रै होइन, संयुक्त राष्ट्रमा अमेरिकामा जाने मात्रै प्रश्न होइन, तर चाहिँ इटालीको भ्रमणमा पनि जानुभयो। भन्दाखेरि चाहिँ अहिलेको सरकारका आधा मान्छे भनेको कहिलेकाहीँ मात्रै देशमा हुनुहुन्छ, तर संसदमा बिजनेस नदिएको कारणले अत्यन्त जरुरी। अब संविधान आएको यति वर्ष भइसक्यो, निजामती कर्मचारी सम्बन्धी चाहिँ ऐन पास हुँदैन।
अब
शिक्षा सम्पूर्ण चाहिँ विकासको आधार निर्माण गर्ने शिक्षा क्षेत्र हो, त्यसको त्यो पास हुँदैन। र अनि त्यहाँ चाहिँ उद्यमी व्यवसायीहरू चाहिँ मेरो काम गरिसकेको चाहिँ भुक्तान चाहियो भनेको छ, भुक्तान दिएको छैन। भुक्तान नदिएपछि चाहिँ श्रमिकले ज्याला पाएको छैन। भन्दाखेरि चाहिँ कुन कामलाई कति यो के अरे महत्त्व दिने हो, यी कुरामा म आलोचना भन्दा पनि तपाईँहरूले समीक्षा गर्नुहोस् दलित टाउको फर्काएर कि अब यो हामीले 2.5 वर्षदेखि हामी संयुक्त सरकारमा छौँ शेरबहादुरजी र प्रचण्डजी, तर हामीले चाहिँ के के गऱ्यौँ, के के सम्भव हुने कुरो पनि गरेनौँ भन्ने कुरो समीक्षा गर्नुभयो भने उहाँहरूकै मनले भन्छ कि 4 महिनाको हाउस चल्दाखेरि चाहिँ एउटा विधेयक मात्रै पास हुन्छ।
शान्ति प्रक्रिया टुङ्गोमा पुग्ला?
शान्ति प्रक्रिया टुङ्गोमा नपुर्याइ हुँदैन, यो त ढिलो भइसक्यो, पुर्याउनु पर्छ। तर त्यसको निम्ति तपाईँले यो केशव बडालको अभिव्यक्ति होइन, गुटरेसजीको अभिव्यक्ति र केपी ओलीको अभिव्यक्ति एउटै हो। अब जो पीडा बोध गरेका छन् उनीहरूले न्याय पायौँ है भन्ने फिलिङ हुने गरी जतिसुकै 1 घन्टा पनि ढिलो नगरिकन पारित गर्नुपर्छ भन्ने पक्षमा हो।
नेपाल यस्तो देश हो जहाँ तत्कालीन समयको द्वन्द्वका क्रममा भएका घटनाका पीडक र पीडित एकै ठाउँमा मिलेर बसेको देश र बीचमा अनमिन आएर सेना समायोजन गरेर हतियार व्यवस्थापन गरेको देश यही हो। अनमिन गइसकेपछि मैले यो माओवादीले बोलेका कुरालाई मैले तपाईसँग राख्दैछु। अन्तर्राष्ट्रिय सम्बन्ध बिग्रिएको थियो, युएनसँगको सम्बन्ध चिसिएको थियो, युएनले चाहेको यो थियो। अहिले गुटरेस आइसकेपछि प्रधानमन्त्रीको भारत, इटली, चीन, संयुक्त राष्ट्रसङ्घको सभापछि यो जुन सम्बन्ध अलिकता सुधारियो र जुन किसिमको वातावरण बनेको छ, यो वातावरण अन्तर्राष्ट्रिय सम्बन्धलाई खुसी पार्दै अब शान्ति प्रक्रिया टुङ्ग्याउनको लागि गरिँदैछ। तर यसमा चाहिँ अलिकता अप्ठ्यारो चाहिँ एमाले गर्यो भनेर भन्नुहुन्छ उहाँहरू। फेरि
अब यो विषयमा साह्रै महत्त्वपूर्ण र ठुलो विषय उठाउनु भएको छ। अब मलाई समेत कति हुन्छ, पहिलो नम्बरमा त अन्तर्राष्ट्रिय क्षेत्र हाम्रो कति बनेको रहेछ भन्ने कुरो त हिजो मात्रै चाहिँ यो रिजनको चाहिँ स्वास्थ्य सम्बन्धी डायटको निर्वाचनमा जम्मा 2 मत आयो, जबकि विश्व रङ्गमञ्चमा नेपालको यो हविगत इतिहासमा कहिल्यै पनि भएको थिएन।
समय अलिकता दुई मत आएछ है।
यो वा त्यो बेला म भन्दिनँ, कहिले पनि थिएन। खास गरी 46 सालको आन्दोलनमा यता भनेको यति निरीह अवस्था भएको थिएन, 2 मत आयो भनेपछि अन्तर्राष्ट्रिय जगतमा कति हामीले विकास गरेर छौँ भन्ने कुरो यो भयो। त्यसै गरी मेरा मित्र आदरणीय प्रधानमन्त्री भारतको भ्रमण जानुभयो, लुम्बिनी त्यहाँको संसद भवन जसको उद्घाटन वर्तमान प्रधानमन्त्री भर्खरै गर्नुभएको थियो होइन, त्यहाँ चाहिँ लुम्बिनी भारतको नक्सामा पारेको छ, उहाँले केही पनि बोल्न सक्नु भएन। अनि त्यसपछि जनताको भाषामा चुचे नक्सा त चाहिँ यथार्थमा चाहिँ लिपिया धुरा लिपुले कालापानीको बारेमा चाहिँ यसो है भनेर भन्न सक्नु भएन होइन। त्यति मात्रै होइन, अब त्यहाँ चाहिँ अब यात्रा गर्दा नेपालको भूमिमा टेकेर जाने विषयमा उठाउन सक्नु भएन। र चीन अब भारतसँग 1880 किलोमिटर सिमाना जोडिएको छ भने चीनसँग 1408 किलोमिटर सिमाना जोडिएको छ। चीनसँग चाहिँ भिजिट गर्नुभयो, भिजिट मात्रै होइन, यो 4 महिनाको बिचमा चाहिँ होइन, अब 4 महिना वर्षमान पुन त्यतै बसेर आउनुभयो। त्यसपछि अग्निजीको नेतृत्वमा 20 जनाको टोली 15 दिनको यात्रा गरेर आयो। त्यसपछि 5वटा जति चाहिँ नेपाल माओवादी मित्रहरू चाहिँ घुमेर आउनु भएको छ। तर अब पख्नु न, म त्यहाँ भन्दैछु, एउटा टोली जानुभयो होइन, अनि त्यसपछि चाहिँ जानुभयो, तर चाहिँ बिआरआई जो हस्ताक्षर भएको छ, अब चाहिँ चाइनाले के निर्णय गर्यो बिआरआईमा भनेपछि चाहिँ नेपालमा रेडक्रस सोसाइटीले गर्ने खानेपानी आयोजना लगायतका चाहिँ गर्ने भन्ने आयो र अरू कुनै पनि आयोजनाको बारेमा निर्णय भएन।
एमालेका मित्रहरू पनि जानुभयो।
भनेपछि यो सफल भएको कि के भएको भन्ने कुरो चाहिँ म भन्दिनँ, नेपाली जनताले आफै भन्नुहोस्, म कसैलाई दोष लाउन खोजिरहेको छैन। भने म चाहिँ तपाईँले हेर्नु होला, मेरा चाहिँ किताबहरू निस्केमा परराष्ट्र भनेको चाहिँ पार्टी नै पछि फरक हुनु हुँदैन। परराष्ट्र नीति भनेको चाहिँ हरेक परराष्ट्र मामलाको नीति भनेको सबै राजनीतिक दलको एउटै हुनुपर्छ, अनि मात्रै हाम्रो देश स्ट्रङ हुन्छ भन्ने मेरो दृष्टिकोण राख्ने मान्छे, लिखित मौखिक भन्ने मान्छे हो। त्यसले गर्दा परराष्ट्र नीति सफल भयो, धुमधाम भयो। अब घुमेर आउँदाखेरि सफल हुने हो भनेदेखि त त्यो तपाईँले ठिकै भन्नुभयो। नेपाल संसारभरिबाट अब सबभन्दा धेरै पर्यटक आए, तर चाहिँ त्योभन्दा 3 गुणा बढी चाहिँ नेपालका बाहिर गएर त्योभन्दा बढी खर्च भयो। जति रिसोर्स त्यो विदेशी पर्यटक आउँदाखेरि नेपालले पायो, त्यसको 3 गुणा बढी चाहिँ नेपालको भिजिटमा बाहिरमा खर्च भएको छ भनेपछि चाहिँ हामी परराष्ट्रमा सफल असफल भन्ने कुरा सबभन्दा उदाहरण त हिजोको मात्रै। झन्डै झन्डै यो मानवाधिकारको बारेमा खमा झार्ने कुरो भइसकेको थियो, त्यो बारेमा सत्तारूढ दलको भित्रको एउटा घटकले यसलाई घटुवा गर्नुपर्छ भनेर अहिले मानवाधिकार आयोगलाई निस्तेज बनाउन, अहिलेको मानवाधिकार आयोगको अध्यक्षलाई विस्थापन गर्नको निम्ति खमा घटाएपछि हुन्छ भनेर राष्ट्रहित विपरीतका कैयौँ, म नाउँ लिन चाहन्न, तपाईँको मनमा कतिपयको अनुहार आइसक्यो होला होइन, त्यो मानवाधिकार उसमा चाहिँ गएर उजुरी गरेर नेपाललाई घटुवा गर्नुपर्छ भन्ने मान्छेहरू पनि थिए। तर संयोगले होइन, सत्तामा नभएका, सत्ताको नजिक नभएका र विभिन्न संस्थामा हिजो मानवाधिकार आयोगमा बसेर काम गरेका जिम्मेवार व्यक्तित्वहरूको अथक प्रयत्नबाट चाहिँ खमा पुग्ने, अब बीमा पुग्ने सट्टा एमा कायम हिजो मात्रै भएको छ भनेपछि अब अन्तर्राष्ट्रिय रिलेसन बडो राम्रो भएको छ भन्ने कुरो चाहिँ नेपालका गोदी मिडियाको लागि त त्यो होला, तर यथार्थ विश्लेषण गर्नेहरूले त्यो भन्छन् जस्तो मलाई लाग्दैन।
शान्ति प्रक्रियाको लागि संयुक्त राष्ट्रसङ्घ तपाईँहरूको साथमा छ, गुटरेसको सम्बोधन एउटा शब्द त्यो मैले सापट्टि लिएँ। र हिजो तपाईँको अध्यक्षले भन्नुभयो कि गुटरेस आउनु पूर्व टुङ्गेको भए साँच्चै राम्रो हुने रहेछ।
हो नि त, ठिक हो।
अब पख्नुहोस् है, यी दुईटा विषयलाई हेर्दाखेरि अब तपाईँहरू गुटरेस आएर भ्रमण गरेर भेटघाट गरेर सम्बोधन गरेर गइसकेपछि अब तपाईँहरू संयुक्त राष्ट्रसङ्घको महासचिवले संयुक्त र तपाईँहरू सुरुवात गर्नुहोस्, पीडितलाई केन्द्रमा राख्नुहोस्, संयुक्त राष्ट्रसङ्घ तपाईँहरूको साथमा छ। जब अनमिन हामीले फर्कायौँ त्यसपछि अलिकता चिसिएको सम्बन्धमा अहिले यो भाष्यले अब तपाईँहरूलाई प्रेसर पर्या हो दलहरूलाई सङ्क्रमणकालीन न्याय टुङ्ग्याउनको लागि, अब चाहेर पनि तपाईँहरूले रोक्न सक्नुहुन्न, विभिन्न बहानाबाजी हुन सक्दैन भन्ने हो। अहिले बाहिर मानिसले त्यो कुरा गर्छन्, साँच्चीकै हो सर यो चाहिँ?
अब नेकपा एमाले 17 वर्ष कुर्नुपर्छ भन्ने पक्षमै थिएन उतिखेरदेखि नै। ढिलो न्याय दिनु भनेको चाहिँ अन्याय गर्नु सरह हो भन्ने विश्वव्यापी मान्यता हो। विश्वका धेरै विद्वानहरूले यी कुरा गर्छन् र पीडितले मैले न्याय पाएँ है भन्ने अनुभूत गर्ने गरी एक घन्टा पनि ढिलो नगरिकन चाहिँ यो टुङ्ग्याउनु पर्छ भन्ने मान्यता राख्ने नेकपा एमाले सँगै हो र यो केशव बडाल पनि हो। मेरो अध्यक्षले पनि हिजो भन्नुभएको त्यही हो। र एउटा महत्त्वपूर्ण कुरो के भने एन्टोनी गुटरेस जो संयुक्त राष्ट्रसङ्घको महासचिवको अभिव्यक्ति र केपी ओलीको अभिव्यक्ति एउटै छ र त्यो छ। त्यसले गर्दा म सम्मानित प्रधानमन्त्रीलाई के छ भने अलि लिबरल भएर जतिसुकै चाँडो यो टुङ्ग्याउनु पर्छ, यो चाहिँ ढिलो न्याय दिनु भनेको न्याय नदिनु जस्तै हो भन्ने सिद्धान्तलाई ध्यानमा राखेर कुनै पनि हिसाबले ढिलो नगरिकन टुङ्ग्याउनु पर्छ र टुङ्ग्याउनको निम्ति चाहिँ पीडितकोले न्याय महसुस हुने गरी अगाडि बढाउने कुरामा नेकपा एमाले दृढतापूर्वक सहयोग गर्न तयार छ।
भनेपछि अब यो चाहिँ जुन भन्नुभयो नि, यो प्रेसरमा हुन्छ कि सहमतिमा हुन्छ कि बहुमतमा हुन्छ कि के हुन्छ त्यसो भए यो टुङ्गिन्छ?
होइन, अब त्योतिर जान चाहन्न, म चाहिँ यति भन्न चाहन्छु कि पीडितले न्यायको अनुभूत गर्ने गरी एक घन्टा पनि ढिलो नगरिकन यो टुङ्ग्याउनु पर्छ र टुङ्ग्याउनुको निम्ति नेकपा एमालेको ऱ्याङ्क एन्ड फाइल सबै तह संसद सबै तयार छ।
ओके, यतिमै म कुरा टुङ्ग्याएँ। अब त्यसो भए तपाईँहरू त अहिले प्रतिपक्षमा हुनुहुन्छ।
हजुर,
अलिकता म कस्तो भने म कोशी प्रदेशलाई अलिकता सङ्घीयतासँग जोडेर मैले यो प्रश्न गर्न खोजेको, लथालिङ्ग ताल यो कोशीलाई तपाईँहरूले बचाउन खोज्नुभयो कि गठबन्धन तोड्न खोज्नुभयो भनेर प्रश्नहरू गर्छन् कि अहिले सरकार गठनमा पनि त्यही अनुसारको ढिलासुस्ती छ। यो के हो सर?
अब यसबारेमा लोकतन्त्रमा कसलाई के मनमा लागेको छ बोल्न पाइन्छ। त्यो बोल्नको निम्ति लडाइँ लड्दै आएको 50 वर्षदेखि लड्दै आएको मान्छे नै तपाईँको अगाडि यहाँ कुरा गरिराखेको छ निरन्तर 50 वर्षदेखि होइन।
स्वतन्त्रता छ? अह अह अह
सङ्घर्षकै भन्नुहुन्छ भने 23 सालको होइन यो डिआइजी नारायण सिंह काण्डको विरुद्धमा सङ्घर्ष गर्दा लाठी खानेदेखि लिएर होइन सबै सङ्घर्षमा अग्रपङ्क्तिमा बसेको मान्छे हो। त्यसले गर्दा मुख्य कुरो के भने वर्तमान संविधान आइसकेपछि होइन र पछिल्लो यो निर्वाचनमा 6वटा प्रदेशमा नेकपा एमालेको सरकार थियो र त्यहाँ चाहिँ 7जनाभन्दा बढ्ता मन्त्री थिएनन्,
उहुँ, उहुँ, उहुँ,
7जना 8जना थिए। एमालेलाई पल्टाउनुको निम्ति जुन जुन साथीहरूले चाहिँ अब कतिपय त 39 वर्ष एउटै मसँग कमिटीमा बसेका साथीहरू नै ज्यान फालेर लाग्नुभयो होइन, पल्टाइसकेपछि चाहिँ 18जनासम्म पुग्यो।
उहुँ, उहुँ,
अनि आम जनतामा के भयो भने यो सङ्घीयता नै बेठिक रहेछ भन्ने बिन्दुमा पुगेको छ।
उहुँ,
तपाईँ 7जनाले चलाएको त्यो बागमती भन्नुहोस् या कोशी भन्नुहोस् प्रदेशमा ठिकै ढङ्गले चलेको थियो नि। अहिलेको पछिल्लो चुनावपछि भनेको चाहिँ यो 18जना भएपछि 18 हुँदा पनि मैले मन्त्री नपाउने भनेपछि हरेक पार्टीभित्र पनि तस्करी मस्करी हुने नै भयो।
उहुँ, उहुँ,
र कोशीको स्थिति के भयो भने अब लार्जेस्ट पार्टी नेकपा एमाले हो, 40 सिट होइन।
उहुँ,
र त्यो गडबडी हुनुको पछाडि र एमालेकै नेतृत्वमा सरकार भएको बेलामा चाहिँ नामाकरण भयो। नामाकरण हुँदाखेरि 83 जनाले भोट हाल्नु भएको थियो।
उहुँ,
93मा 83 भने कति पर्सेन्ट हो, 2/3भन्दा बढी हो कि घटी हो।
उहुँ,
तर पछि गएर चाहिँ अब दुर्भाग्यवश भन्नुपर्छ, मेरा मित्र चाहिँ प्रचण्डजीले होइन मलाई शक्ति देऊ, म चाहिँ सबै प्रदेशलाई जातीय राज्य बनाउँछु भनेर डिक्लेयर गर्नुभयो होइन।
उहुँ,
त्यसले उत्साह त्यहाँ चाहिँ अब एउटा द्वन्द्वको वातावरण सिर्जना भयो। र नेपाली काङ्ग्रेसका मित्रहरूलाई पनि म भन्छु, कोशी प्रदेशको 14वटै जिल्लाका काङ्ग्रेसका सभापतिले जो भोट हालिसकेका छ सभापतिहरूले चाहिँ यो नामाकरण चाहिँ फेर्नुपर्छ भनेर चाहिँ वक्तव्य जारी गर्नुभयो।
उहुँ,
यसले के गर्यो भने खजमजियो, म यो शब्द मात्रै प्रयोग गर्न चाहेँ, खजमजियो।
उहुँ, उहुँ, उहुँ।
यो खजमजियाउने काम नगर्नुहोस्। त्यति मात्रै होइन, अब त्यहाँबाट चाहिँ थापाजी नेपाली काङ्ग्रेसबाट चाहिँ मुख्यमन्त्री हुनुभयो, सभामुखको भोट हालेर हुनुभयो, अदालतले दुईचोटि, एकचोटि होइन दुईचोटि नै उल्ट्याइदिनु पर्ने अवस्था आयो।
फेरि त्यही बेलामा उपसभामुख पनि बिरामी हुनुभयो, फेरि
र होइन त्यो हेर्नुहोस्, कुरो के हो भन्दाखेरि मान्छे बिरामी कहिले हुने भन्ने कुरो चाहिँ जो थाहा हुँदैन।
थाहा हुँदैन नि, थाहा हुँदैन।
बिरामी भयो, बाँच्नुभयो, आउनुभयो, निको भयो, राम्रो भयो। तर प्रश्न के हो भने कोही बिरामी हुँदाखेरि बिग्रिने कस्तो सरकार रहेछ? कोही बिरामी एकजना मान्छे 93 जनामा एकजना बिरामी हुँदाखेरि चाहिँ गडबड हुने खालको सरकार चलाउनु हुन्छ होइन?
अह अह त्यही बेलामा फेरि 9-10 जना फेरि बिदामा पनि बस्न पर्ने, कस्तो उमेरले होला है त्यो चाहिँ।
होइन होइन, अब त्यतातिर म जान चाहन्न।
ओके ओके ओके
मुख्य कुरो तपाईँले के बुझ्नुहोस् भने सत्ता जहिले पनि विधेयक पास गर्न सत्ता पक्षले गर्ने हो, हो कि होइन?
अह हो हो, गर्दैन, वाचडग हो।
विपक्षले पास गर्छ? विपक्षी भनेको त वाच डग हो नि होइन?
अह
त्यसले गर्दाखेरि चाहिँ यो विषय नउठाउनु भएको भए पनि हुन्छ,
अह अहिले थोरै थोरै मात्रै भन्न।
होइन? त्यो उठाएकोमा मलाई केही भन्नु छैन। तर प्रश्न के छ भने सरकार चलाउँछु भनेर अगाडि बढेकोले होइन, विपक्षीले मलाई भोट हालेन भनेर रुन्छ भने उसले लोकतन्त्रको ल पनि बुझ्या रहन्छ।
अह उहुँ,
मैले यो शब्द मात्रै भन्न चाहन्छु, लोकतन्त्रको ल पनि बुझ्या रहन्छ। विपक्ष र सत्ता पक्ष भनेको होइन, विपक्षले कमजोरी जहाँ देख्छ त्यहाँ आलोचना गर्छ र करेक्सन गर्नुको निम्ति बाटो देखाउँछ।
उहुँ, उहुँ,
सत्ता पक्षले हरेक विधेयकमा सत्ता पक्षले चाहिँ आफ्नो मेजोरी, तपाईँ भन्नुहोस् न, संसदमा चाहिँ अब 4 महिना हाउस चल्छ, एउटा विधेयक पास हुन्छ, र कैयौँ बैठकमा चाहिँ विपक्षले आवाज उठाउँदाखेरि कोरम पुग्दैन भनेपछि यसको चाहिँ दायित्व विपक्षले काँधमा बोकिदिनु पर्ने अनि होइन नि त।
अह अह अह
त्यसले गर्दा होइन, कोशीको केही पनि होइन।
त्यसो भए कोशीमा के गरे त? त्यसो भए
र चाहिँ प्रश्न के हो भन्दाखेरि चाहिँ दुईचोटि थापाजी नेपाली काङ्ग्रेसका मान्यजी मुख्यमन्त्री हुनुभयो, गैर कानुनी ढङ्गले मुख्यमन्त्री भएको भनेर अदालतले फैसला गर्यो, मेरो भनाइ होइन भयो।
गर्यो, क्लियर त्यहाँ। अह
अब त्यसपछि नेपाली काङ्ग्रेसका वर्तमान मुख्यमन्त्रीले ल हामी चाहिँ यतिजना छौँ, तपाईँहरूको सपोर्ट भयो भने म चलाउँछु र म पार्टीलाई पनि कन्भिन्स गर्छु भनेर चाहिँ आउनुभयो र अहिले मुख्यमन्त्री बन्नुभएको छ। उहाँलाई मेरो शुभकामना छ होइन। तर चाहिँ विश्वासको मत माग्नुभयो र चाहिँ अहिलेसम्मको इतिहासमा सबभन्दा बढी चाहिँ विश्वासको मत उहाँले नै प्राप्त गर्नुभयो। 6 जना बाहेक सबैको भोट पाउनुभयो होइन, अब सबै पाउनुभयो।
सबैको गठबन्धनको पनि पाउनुभयो, प्रतिपक्षको पनि पाउनुभयो। ओके।
अब के गर्ने भन्ने विषय भने चाहिँ तपाईँ लिडर हुनुहुन्छ भने तपाईँको दायित्व हो what we have to do. अब हामीले के गर्ने भन्ने विषयमा चाहिँ उहाँ कार्कीजीले सोध्ने र उहाँलाई चाहिँ भोट हाल्ने अरू एमाले मात्रै त छैन नि त, अरूले नै हालेका छन्, उहाँहरूले सोच्ने विषय हो।
छैन।
र हामी असहयोग गर्दैनौँ। हामीले के भन्दाखेरि नेपाली जनताको मन छाम्दाखेरि यतिखेर मध्यावधिमा जानु हुँदैन भन्ने हो।
ओके,
र अब 168(5) के भन्छ भनेपछि त्यहाँ व्हिप लाग्दैन।
लाग्दैन,
व्हिप नलाग्ने अवस्था भएको हुनाले चाहिँ किन चाहिँ केदार कार्कीजी चाहिँ आउनुभयो भनेर चाहिँ काङ्ग्रेसले कारवाही गर्ने ठाउँ पनि छैन भनेपछि चाहिँ अब मेरा मित्र शेरबहादुरजीले गम्भीरता सोच्न, म त हेर्नुहोस् मङ्सिर 4 को चुनाव सकिएपछि तपाईँको हो कि कुन टेलिभिजनमा मैले भनेको थिएँ र यो अवस्थामा यो देशका सबभन्दा पुराना पार्टी र जिम्मेवार पार्टी र चाहिँ अब 77 मध्ये 44 जिल्लामा चाहिँ मेजोरिटी मत प्राप्त गर्ने पार्टी एमाले,
छैन। कङ्ग्रेस र एमाले मिल्न पर्छ भन्ने चाहिँ थियो।
सिटको हिसाबले नेपाली काङ्ग्रेस सबभन्दा ठुलो छ, सत्तामा उहाँहरू हुनुहुन्छ भनेपछि उहाँहरू बसेर चाहिँ शेरबहादुरजी र केपी ओली सके प्रचण्डजी पनि बसेर यो राष्ट्रलाई दीर्घकालीन हित हुने गरी, जनताको चाहिँ भावनामा चोट नपुग्ने गरी, लोकतन्त्रलाई कमजोर नहुने गरी अगाडि बढ्ने बारेमा इन्फर्मल फर्मल कुरा गर भनेर मैले टेलिभिजनमा अनुरोध गरेको छु तिनटै नेताहरूलाई। अहिले पनि म त्यही भन्छु, अहिले पनि म भन्छु सबै सम्भव नभए पनि शेरबहादुरजी र केपी ओली चाहिँ घनीभूत ढङ्गले बसेर के गर्दा उपयुक्त हुन्छ, छोडिदिँदा उपयुक्त हुन्छ भन्ने निष्कर्षमा पुग्नुभयो भने पनि सोचौँला होइन।
परिस्थिति। अब त्यसो भए कोशीमा अरू केही दाबी गर्छ त एमाले मत दिइसकेपछि?
होइन, अब एमाले मत दिने मात्र होइन, दिइसकेको छ, दिइसक्यो।
दिइसक्यो,
अब नियमअनुसार भनेको अब 2 वर्षको निम्ति चाहिँ केदार कार्कीजीको सरकारको विरुद्धमा अविश्वास प्रस्ताव दर्ज गर्न मिल्दैन।
मिल्दैन।
हाम्रो यो संविधानको चाहिँ होइन अनुसार चाहिँ हामीले बनाएकै त्यही हो, त्यो छ। त्यसले गर्दाखेरि चाहिँ अब साँगुरो चित्त लिएर होइन, फराकिलो चित्त लिएर होइन, उहाँहरू नेताहरू, म त भन्छु यस्तो विषय प्रत्येक प्रदेशको विषय, प्रत्येक पालिकाको विषय केन्द्रले निर्णय गर्न थाल्यो भने सङ्घीयता कमजोर हुन्छ। म वर्तमान संविधानको स्पिड विपरीत हुन्छ।
ओके।
त्यसले गर्दा त्यही प्रदेशका साथीहरूलाई निर्णय गर्न दिएर गर्न सबभन्दा राम्रो हो। त्यो सम्भवै भएन भनेपछि चाहिँ म चाहिँ आदरणीय शेरबहादुर देउवाजीलाई केपी ओलीसँग बसेर सघन छलफल गरेर के गर्ने भन्ने निष्कर्ष पुग्नुहोस्। मैले उहाँलाई विनम्रतापूर्वक अनुरोध गरेँ।
अब बाहिर यसैमा फेरि यो अलिकता तितो यथार्थ हो अथवा यसमा सत्यता छ के छ मलाई थाहा छैन, बाहिर आएको कुरा गठबन्धनमा कोशीबाट एमाले खेल्न खोज्यो, गठबन्धन बीच चाहिँ एउटा कागजी तुल कस्तो कागजमा सहमति भयो, जुन कारणले गर्दाखेरि अहिले अलमलमा एमाले पर्यो कोशीमा भनेर भनिएको छ, हो त्यस्तो?
एमाले कुनै अलमलमा छैन र एमालेको सरकारलाई ले विश्वासको मत नपाएपछि राजीनामा दिनुभयो असोज 2 गते। त्यसपछि दुईचोटि नेपाली काङ्ग्रेसको यो तेस्रो पटक हो सरकार बनिसकेका छ।
तेस्रो पटक हो।
भनेपछि त्यसमा के एमाले खेल्यो भन्ने ठाउँ छ र?
छैन।
छैन नि त। त्यसले गर्दा यो आरोप कसरी लाउनुहुन्छ भने या त चरम अज्ञान हुनुहुन्छ, ज्ञान आर्जन गर्नुहोस्, र जानी जानी त्यस्तो भन्नुभएको छ भने पूर्वाग्रही विचारले राष्ट्रको समस्या हल गर्दैन
भनेपछि कोशीको जुन अस्थिरताको सङ्केत थियो नि मध्यावधिसम्मको, पुरै दलहरूले नचाहेकै अवस्था हो त त्यसो भए त्यहाँको, त्यसकारण यो निकास निस्कियो।
हो त।
ओके,
त्यो त एकदम सही हो, तपाईँले ठिक भन्नुभयो।
धेरै खुसी लाग्यो त्यसो भए त। त्यहाँबाट पहिला चाहिँ सुदूरपश्चिम कर्णालीबाट बिग्रिएको थियो, यहाँबाट बन्यो त्यसो भए है सङ्घीयता। यो सङ्घीयताको विषयमा, गणतन्त्रको विषयमा र व्यवस्थाको विषयमा अहिले जुन टीका टिप्पणीहरू भइरहेका छन् र प्रश्नहरू आइरहेका छन्, यसप्रति एउटा व्यक्तिगत तपाईँको विचार र पार्टीगत विचार मैले बुझ्न चाहेको, किनभने तपाईँ 50-60 वर्ष भयो यही राजनीति स्वतन्त्रताका लागि यति लडिराख्नुभयो, साँच्चीकै यही अवस्था यो अहिलेको जुन व्यवस्था हामी ल्यायौँ र जुन व्यवस्था हामी चलाइराखेका छौँ यो राम्रो होइन?
50 वर्ष होइन। अब यसमा संविधान आफै काम गर्दैन, ऐन पनि आफै काम गर्दैन। जस्तो हाम्रो चाहिँ संविधानले जे अब मौलिक अधिकारमा धारा 16 देखि 48 सम्म जे भनेको छ हैन, संविधानले त बोल्यो, त्यो अनुसार मैले चाहिँ काम गर्छु कि गर्दैन जिम्मा बोक्ने मान्छेले भनेपछि संविधानको दोष होइन। त्यसले गर्दा संविधानको बारेमा अहिले प्रश्न उठाउने बेलै भएको छैन।
भएको छैन।
20-25 वर्षपछि परिमार्जन गर्ने कुरो भने त त्यो डोगमा होइन, निरन्तर त्यो आवश्यकता अनुसार होला, तर संविधानको बारेमा प्रश्न उठाउने बेला छैन। तर के छ भने हाम्रो अहिले राज्य सञ्चालन गरिरहेका राजनीतिक दलहरूले, गम्भीर व्यवस्थापकहरूले र अझ खुलस्त भाषा भने सरकार सञ्चालन गर्नेहरूले ठिकसित अगाडि नबढाएको कारण प्रश्न उठेको हो अहिले।
व्यवस्थापकहरूले,
त्यसले गर्दा वर्तमान संविधानलाई सम्मान गर्ने हो भने सत्ता सञ्चालन गरिरहेका साथीहरूले गम्भीरता साथ अगाडि बढ्नुहोस्। अब त्यो चाहिँ क्षुद्र विचार लिएर चाहिँ राज्य सञ्चालन गर्न सकिँदैन। र अब त्यसले गर्दा एकजना विद्वानले भने जस्तै फर फर्म्स अफ गभर्मेन्टले full contest whatever base administrative base. राज्य सञ्चालन गर्नेहरूले कागजमा के लेखिया छ, संविधानमा के लेखिया छ, बेलायतको संविधानै छैन भन्दा हुन त त्यहाँ पनि एक वर्षमा 3टा प्रधानमन्त्री फेरिए होइन। इटालीमा चाहिँ दोस्रो विश्वयुद्धपछि 65औं सरकार चलिरहेको छ अहिले भन्दाखेरि अस्थिरता अन्त पनि हुन्छ, नहुने होइन।
यहाँ मात्रै होइन।
अब होइन, इजरायल अहिले युद्ध भयो, त्योभन्दा पहिले भनेको इजरायलमा चाहिँ एक वर्षमा 3 चोटि निर्वाचन भएको छ होइन, त्यो पनि हाम्रै जस्तो सिस्टम भएको देश हो होइन, जापान भएको छ होइन। तर के छ भने हाम्रो देश अलि अप्ठ्यारो ठाउँमा भएको हुनाले, अप्ठ्यारो परिस्थितिमा भएको हुनाले अहिले राज्य सञ्चालन गर्ने सबै जिम्मेवार साथीहरूले ठन्डा दिमागले दलिन्द्र टाउको फर्केर मैले गरेका कामहरूले अन्तर्राष्ट्रिय रूपमा चाहिँ के भयो मैले भनिहालेँ होइन। अब हिजो मात्रै भएको चुनावमा चाहिँ 2 भोट मात्रै प्राप्त गर्नु हाम्रो कति अन्तर्राष्ट्रिय जगतमा हामीले विश्वास कहाँ पुर्याएका रहेछौँ भन्ने कुरो चाहिँ यसले देखिएको छ। त्यसले गर्दा करेक्सन गर्नुहोस्, ठिक बाटोमा अगाडि बढ्नुहोस्, नेकपा एमाले सहयोग गर्न तयार छ।
धेरै धेरै धन्यवाद छ सर, आइदिनु भयो, धेरै धेरै धन्यवाद छ। विषय अरू पनि थिए, समय सकियो।
हार्दिक धन्यवाद छ। अब दीपावली आउँदैछ, नयाँ वर्ष 1144 आउँदैछ, नोदयाला सत्या भिन्तुना, त्यसै गरी चाहिँ छठ पर्व, षष्ठी छठ पर्व आउँदैछ। सबै पर्वको सन्दर्भमा यहाँलाई, ग्लोबल टेलिभिजनलाई, नारायण तिमल्सिनाजीलाई हार्दिक हार्दिक र सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुरलाई पनि धेरै धेरै शुभकामना छ, स्वास्थ्य राम्रो रहोस्, फेरि भेटौँला।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता, नेकपा एमाले अनुशासन आयोगका प्रमुख केशव बडाल। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।